दर्शकवृन्द नमस्कार, प्रदेश पोस्टमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म खडगोली। यति बेला म दाङ जिल्लाको गढवा गाउँपालिका वडा नम्बर 6 मा रहेको यो परिचोकको यो बरपिपल मुनिबाट आज हुन गइरहेको गढवा पञ्चेबाजा कला सांस्कृतिक संरक्षण केन्द्रको चौथो वार्षिक साधारण सभा तथा तिज विशेष कार्यक्रममा छु र आज यहाँ विशेष किसिमको कार्यक्रम हुनेछ र विभिन्न यहाँका व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका व्यक्तित्वदेखि लिएर स्थानीय जनप्रतिनिधिहरूको सहभागितामा आज विशेष किसिमको एउटा तिज विशेष कार्यक्रम र संस्थाको वार्षिक साधारण सभा पनि सम्पन्न हुँदैछ। आज यहाँको यो माहौललाई यहाँहरूको माझमा देखाउनेछु र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। बाँकी म यहाँहरूलाई कार्यक्रमबाट आज के के हुन्छ यहाँका तिज विशेष कार्यक्रम रमाइलो एउटा गढवा पञ्चेबाजा कला सांस्कृतिक संरक्षण केन्द्रले आज यो क्षेत्रमा एउटा मौलिकता लोप हुँदै गइरहेको अवस्थामा मौलिकतालाई कसरी जगेर्ना गर्न सकिन्छ र मौलिकतालाई हामीले कसरी एउटा हाम्रो पहिचान बनाउन सकिन्छ भनेर जुन किसिमको एउटा भाव दिइरहेको छ, समाजमा एउटा सकारात्मक सन्देश प्रभाव गरिरहेको छ, यो प्रभावलाई हामी यहाँहरूको माझमा जस्ताको तस्तै लिनेछौँ र पक्कै पनि यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्ने आशाका साथ म आज के के कार्यक्रम हुन्छ, यहाँबाट कस्ता कस्ता कार्यक्रमहरू हुन्छ यहाँहरूलाई म देखाउनेछु।
हामी राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा पनि यसको नाम चिनाउन र हाम्रो काम चिनाउन थालिसकेका छौँ र हामीलाई चिन्न थाल्नु भएको छ भन्ने खालको कुरा यहाँ उजागर भइसकेको छ। यसका साथसाथै म यो गढवा गाउँपालिका एउटा गढवा गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष अर्थात् यहाँहरूको जनप्रतिनिधिको हैसियतले जुन यहाँहरूको भूमिका छ, यो भूमिकाहरूप्रति गढवा गाउँपालिकामा रहेर नीतिगत रूपमा यहाँहरूलाई चाहिएको सुधार, यहाँहरूलाई गर्नुपर्ने सहयोग र जुन पाठ्यक्रममा प्रविष्ट गरिसकेको भन्ने कुरा छ, यसलाई अझै परिमार्जित र परिष्कृत रूपमा पाठ्यक्रमलाई अगाडि बढाउँदै यो कला संस्कृतिलाई जगेर्ना गर्ने हेतु र यसको संरक्षण गर्ने हेतु प्रत्येक जनजनमा, विशेष गरेर गढवा गाउँवासीहरूलाई प्रत्येकलाई यसको जानकारी गराउँदै यो कुरालाई अझै अगाडि बढावा दिन म तत्पर छु, यहाँहरूको साथमा रहनेछु भन्ने म जानकारी गराउन चाहन्छु।
जुन हाम्रो समाजमा पुर्खादेखि जडा गाडिएको जातीय प्रथा थियो, त्यो जातीय प्रथालाई हटाउन हामी गढवा पञ्चेबाजा चाहिँ सुरु गरेका हौँ। र यो पञ्चेबाजामा पनि विभिन्न जातिको जुन सम्मिश्रण छ, विभिन्न जातिको जुन सहभागिता छ, विभिन्न जातिको जुन एउटा मन मुटु भएर हरेक ठाउँमा हिँड्नुहुन्छ, यसैले नै गढवाको पञ्चेबाजा हो भनेर हरेक जिल्लामा पूर्वदेखि पश्चिम, उत्तर दक्षिणमा घन्किराखेको पञ्चेबाजा उहाँहरूलाई धेरै पनि शुभकामना छ।
उता तिरपालमा बस्नु न, माजा बस्नु कि तिरपालमा खाइन्छ।
उहाँहरू जुन 5 वर्ष खुकिलोमा टेक्दै हुनुहुन्छ, 5 वर्षमा नि यति हरेक जिल्लामा मेरो आशा चाहिँ के छ भने एउटा यो नेपालमा मात्रै नभएर हाम्रो संस्कृतिलाई अन्तर्राष्ट्रियसम्म पुग्छ कि जस्तो लाग्छ मलाई। र अहिले जुन यो अग्रज व्यक्तिहरूले जुन हाम्रो भर्खर नयाँ युवा साथीहरूलाई, युवाहरूलाई पनि अगाडि बढाइराख्नु भएको छ, युवाहरूलाई पनि सिकाइराख्नु भएको छ। पहिले चाहिँ हरेक ठाउँमा डिजेहरू घन्किन्थ्यो भने जुन पञ्चेबाजा उत्पादन भइसकेपछि पञ्चेबाजाले धेरै सङ्घर्ष गरेर, किनभने यसमा सिकारू कोही पनि हुनुहुन्थेन, सिकेपछि जे पनि सिकिन्छ भन्ने कुरा एउटा रूप भनेको पञ्चेबाजा।